साथीहरू नमस्कार। यो शाखा अधिकृतको प्रश्नको आन्सर लेख्ने क्रममा 10 नम्बरको प्रश्नको आन्सर कसरी लेख्न सकिन्छ र 10 नम्बरको प्रश्न बुझ्नलाई हामीले के के कुरामा ध्यान दिनुपर्दछ। पहिला प्रश्नमा दुई तीनवटा प्रश्नहरू समावेश गरेर त्यसलाई लिङ्क गरेर क्वेसन सोधिएको हुन्छ। त्यो प्रश्नले के मागेको छ हामीले त्यसको आन्सर लेख्ने कोसिस गर्नुपर्छ, ताकि हामीले के जानेको छौँ त्यो लेख्ने होइन। प्रश्नले मागिएको कुरा र हामीले जानेको कुरा मिल्यो भने अनि मात्रै हामीले नम्बर प्राप्त गर्न सकिन्छ र उद्देश्य हासिल गर्न सकिन्छ। त्यसरी नै हामीले अभ्यास गरेको अथवा जानेको कुरालाई प्रश्नसँग कसरी मिलाउने अथवा हामीले कति अभ्यास गरेका छौँ र कति त्यो सिकाइको लेभल कहाँ पुगेको छ भन्ने कुरो पहिला प्रश्नमा आफूलाई उभ्याएर दाँच्नु जरुरी छ। त्यसको लागि हामीले प्रश्नको लिङ्क कहाँ छ, दुईटा प्रश्न कहाँ जोडिएर आएका छन् र के सोधिएको छ प्रश्नमा, त्यसमा ध्यान दिनु नै पक्कै जरुरी हुन्छ। त्यसको लागि मैले एउटा प्रश्न तयार गरेर यो सोधिएको प्रश्न पनि हो र यसको समाधानसहित चाहिँ यहाँ लेखेर राखेको छु, यसलाई म प्रस्तुत गर्छु। यसरी हामीले समय विभाजन गरेर एउटा आन्सरको पहिला प्रश्न हेरिसकेपछि त्यो आन्सरको एउटा सेड्युल अथवा प्याटर्न चाहिँ हामीले दिमागमा माइन्डमा बनाएर त्यसलाई प्रस्फुटन गर्न सकियो भने ताकि अभ्यास र सोधिएको प्रश्न चाहिँ नजिक हुन्छ र सफलतालाई हासिल गर्न सकिन्छ। किनभने अभ्यास र सफलता भनेको धेरै टाढा हुँदैनन्, नजिक हुन्छन्। हामीले कति अभ्यास गऱ्यौँ, कति प्रयास गऱ्यौँ र सफलता कहाँ छ, त्यो सफलताको तह र अभ्यासको तह अथवा प्रयासको तह मिल्यो भने अनि सफलता हासिल हुने हो। त्यसैले हामीले अभ्यास गर्नु जरुरी छ। यसको लागि एउटा प्रश्न मैले यहाँ सूचनाको हकको परिचय दिदै नेपालको सन्दर्भमा सूचनाको हक र पारदर्शिताका सीमाहरूलाई उल्लेख गर्नुहोस्। अब यो पहिला प्रश्न बुझौँ, सूचनाको हक के हो भनेर पहिला सूचनाको हकको बारेमा यसले सोध्यो। सूचनाको हकलाई हामीले यसमा उल्लेख गर्नुपर्ने भयो। त्यसको लागि 3 नम्बर दिएको रहेछ। अब सूचनाको हक र पारदर्शिताका सीमाहरूलाई उल्लेख गर्नुहोस् भनेर 7 नम्बर दिएको छ। त्यही अनुसारको समय विभाजन गरेर त्यही अनुसारको आन्सर हामीले प्रस्तुत गर्नुपर्ने हुन्छ, ताकि यसका अन्य कुराहरू हामीलाई चाहिएनन्। र 10 नम्बरको कोही प्रश्नको उत्तर अथवा समाधान गर्दाखेरि जहिले पनि हामीले त्यसको निष्कर्ष अथवा निचोड लेखन जहिल्यै गर्नुपर्छ र निचोड लेखन जहिले पनि पोजिटिभ हुनुपर्छ। यसो गर्न सकियो भने पोजिटिभ आन्सर आउँछ भनेर चाहिँ हामीले पोजिटिभतिर चाहिँ जहिले पनि देखाउनुपर्छ अथवा दिनुपर्छ, त्यसलाई मार्गनिर्देशन गर्नुपर्छ। साथीहरू, अब लागौँ यसको समाधानतिर। यसमा पहिले लेखिएको छ सूचनाको हकको परिचय भनेको छ। अब सूचनाको हक भनेको right or legal, social or ethical principle of freedom. कुनै पनि विषयवस्तुका बारेमा प्राप्त गर्ने जानकारी, समाचार, तथ्य तथ्याङ्क, अभिलेख वा सङ्केतलाई सूचना भनिन्छ। यो कुरा हामीलाई थाहा भएकै कुरा हो। हामीले सूचनाको हक के हो भनेर त्यसको परिचय, परिभाषा, चिनारी जे भने पनि हामी लेख्दैछौँ। नेपालको संविधानको धारा 27 मा संवैधानिक व्यवस्था र सूचना सम्बन्धी ऐन 2064 मा सूचनाको विषयमा व्यवस्था गरिएको छ। सार्वजनिक सरोकारका विषयमा के भइरहेको छ भनेर सरोकारवालाहरूबाट जानकारी माग्ने र सम्बन्धित निकाय वा पदाधिकारीले उक्त विषयमा प्रश्न पार्ने कार्यलाई सूचनाको हक भनिन्छ भनेर हामीले सूचनाको हकको बारेमा पहिला चिनाउँदै आउने भेल्यु एडेड पोइन्टबाट, किनभने सुरुबाट हेरिन्छ। एउटा जार्गन पनि लेख्यौँ, सूचनाको हक के हो पनि लेख्यौँ, कन्स्टिट्युसनमा पनि आयौँ हामी, त्यसपछि सूचनाको हकको कुरा पनि गऱ्यौँ हामीले, सूचनाको हक सम्बन्धी यो ऐन छ, यसमा यो व्यवस्था गरेको छ है भनेर भन्यौँ। अब अन्य कुरा, सूचना कुनै पनि वस्तु वा सेवा प्राप्त गर्ने वा कुनै कार्य सम्पादित गर्ने संविधान वा कानुन सम्मत उपलब्ध गराइएको सुविधा वा अधिकार हो। संवेदनशील सूचनाहरूको संरक्षण गर्दै राज्यको काम कारबाहीलाई लोकतान्त्रिक मान्यता अनुरूप खुल्ला र पारदर्शी बनाउन यसको प्रमुख उद्देश्य हो। सूचनाको हक सम्बन्धी व्यवस्थाले सार्वजनिक महत्त्वको सूचना माग्ने, पाउने, कुनै पनि सामग्रीको प्रमाणित नमुना लिने, निर्माण कार्यको अवलोकन भ्रमण गर्ने, लिखतको प्रमाणित प्रतिलिपि प्राप्त गर्ने र सार्वजनिक निकायले सम्पादन गर्ने कार्यको सुनिश्चितता समेत गर्दछ भनेर 3 नम्बरको प्रश्नको उत्तर यति लेख्यौँ। अब हामी जोड्छौँ यसलाई र 7 नम्बरको प्रश्नतिर हामी लाग्दछौँ। अब 7 नम्बरमा के दिएको छ 7 अङ्क भारमा भने सूचनाको हक र पारदर्शिताका सीमाहरू भनेर हामी यसरी उल्लेख गर्छौँ। पहिला भनेको के हो भनेर त्यसलाई हामी प्रश्न पार्छौँ अनि त्यसका बुदागत रूपमा कुराहरूलाई हामी यसरी प्रस्फुटन गरेर उल्लेख गर्छौँ आन्सरमा।
सूचनाको हक र पारदर्शिता सुशासन कायम गर्ने माध्यम हुन्। पारदर्शिताले कुनै पनि सरोकारवाला पक्षले कार्य गर्ने कार्य वा निर्णयलाई देख्न सकिने, बुझ्न सकिने कार्य गर्दछ। पारदर्शिताको अर्थ कुनै पनि विषयलाई प्रष्ट देखाउनु, सञ्चार सम्प्रेषण वा प्रशासन एडमिनिस्ट्रेसन गरी सरोकारवाला पक्ष समक्ष प्रस्तुत गर्नु हो। तथापि नेपालको सन्दर्भमा निम्न अनुसार विषयहरू पारदर्शी नहुने संवैधानिक तथा कानुनी व्यवस्था कायम गरिएको छ भनेर त्यसलाई हामी छुवाएर ल्याउँछौँ। भनेको के हो भनेर हामी प्रस्ट्याउने कोसिस गरेर क्वेसनको माग अनुसार हामी आउँछौँ, त्यसलाई लेखन कलाको विकास गरेर त्यसमा आउँछौँ। अब कस्ता कस्ता सूचनाहरू चाहिँ ओपन गरिँदैन त, डिस्क्लोजर गरिँदैन त? राष्ट्रिय सुरक्षासँग सम्बन्धित विषयहरू, सैनिक र सामरिक महत्त्वका विषयहरू, मित्र राष्ट्र छिमेकी राष्ट्रसँगको सम्बन्धमा खलल पुर्याउने विषयहरू, व्यक्तिगत नितान्त निजी जीवनसँग सम्बन्धित विषयहरू, सामाजिक धार्मिक सद्भाव खलबल्याउने विषयहरू, अपराध अनुसन्धानसँग सम्बन्धित विषयहरू, विभिन्न जात जाति वा सम्प्रदायहरू बीचको सुसम्बन्धमा प्रत्यक्ष असर पार्ने विषयहरू चाहिँ यस्तोलाई चाहिँ हामी गोप्य राख्छौँ अथवा डिस्क्लोजर गर्दैनौँ भनेको। त्यसभन्दा पछाडि अन्य गोप्य रहने सूचनाहरू पनि छन् हामीसँग, जो चाहिँ अब यस्ता कुराहरू पनि गोप्य रहन्छन् है भनेर अलिकति आफ्नो क्रिएटिभ, अब माथिसम्म कानुनको कुरा लेख्यौँ हामीले, संविधानको कुरा लेख्यौँ, भनेको के हो भनेर लेख्यौँ साथीहरू। अब तपाईँको क्रिएसन देखाउने ठाउँ आयो, के थप कुरा गर्ने त? अन्य साथीहरूले पनि यति लेख्नुहुन्छ, तपाईँसँग प्रतिस्पर्धामा आउनुभएका अन्य व्यक्तिहरूले पनि, अन्य प्रतियोगीहरूले, अन्य प्रतिस्पर्धीहरूले पनि यति चाहिँ लेख्नुहुन्छ। अब तपाईँले बोनसमा क्रिएसनमा के कुरा थप गर्न सक्नुहुन्छ त? हेर्नुहोस् त, अन्य गोप्य रहने सूचनाहरू भनेर यसमा अलिकति थप गरिदिने, जस्तै बन्द इजलासबाट सुनवाई हुने विषयहरू, वैज्ञानिक अन्वेषणसँग सम्बन्धित विषयहरू, व्यावसायिक प्रतिस्पर्धाका विषयहरू, त्यसरी नै परीक्षासँग सम्बन्धित विषयहरू, बजेट घोषणा हुनुभन्दा अगाडिका बजेटसँग सम्बन्धित विषयहरू, कानुनले नै गोप्य राख्नुपर्ने भन्ने किटान गरिएका विषयहरू पनि हामीले डिस्क्लोजर गरिँदैन। अब यति मात्रै लेखेर तपाईँको आन्सर पुगेन, तपाईँले 7 नम्बरको र 3 नम्बरको आन्सर लेखिसक्नुभयो। सूचना भनेको पनि लेखिदिनु भयो, पारदर्शिता भनेको पनि लेखिदिनु भयो, सूचना र पारदर्शिताको सीमाहरू पनि तपाईँले उल्लेख गरिसक्नुभयो, एन्सर राम्रो भयो। अब तपाईँलाई निष्कर्ष लेखन गर्न जरुरी छ। निष्कर्ष तपाईँले लेखन गर्नुपर्ने हुन्छ। सूचनाको यसरी लेखौँ निष्कर्ष, सूचनाको हक र पारदर्शिताले एकातिर नागरिक अधिकारको संरक्षण गर्दछ भने अर्कोतिर सार्वजनिक निकायको नागरिकप्रतिको कर्तव्यलाई निर्वाह गर्न सहज बनाउँछ। अझै पनि 39वटा कानुनले गोपनीयताको शपथ लिनुपर्ने कुरालाई अँगाल्दै आएको देखिन्छ भने कार्यालयको विकृतिलाई ढाकछोप गर्ने, गोपनीयतामा रमाउने बानी तथा सूचना माग्ने संस्कृतिको समेत अभाव देखिन्छ। त्यसैले सूचनाको हक र पारदर्शिताको सारभूत खुलासा, डिस्क्लोजर र इम्प्लिमेन्टेसन अथवा कार्यान्वयनले मात्र नागरिकको क्षमता अभिवृद्धि गराई सार्वजनिक निकाय र पदाधिकारीलाई नागरिकप्रति कुशल रूपमा उत्तरदायी बनाउन असल शासन व्यवस्था, सुशासन कायम गर्न गराउन सकिन्छ भनेर तपाईँको आन्सर सक्न सकिन्छ। यसरी आन्सरमा चाहिँ पोजिटिभ भ्यू यो तरिकाले गरियो भने पोजिटिभ भ्यू आउँछ र जहिले पनि पोजिटिभमा लगेर हामीले टुङ्ग्याउनु पर्ने हुन्छ। त्यसरी नै अब त्यहाँ समस्या पनि देखायौँ, तर पोजिटिभ जाने वे पनि देखायौँ, हामीले ट्र्याक पनि खोल्यौँ। यो ट्र्याकबाट गइयो भने सूचनाको हक र पारदर्शिताले साकार रूप प्राप्त गर्दछ है भन्यौँ हामीले। अब यसमा समय विभाजन गर्नुहोस्। समय विभाजन गरेर तपाईँहरूले पटक पटक अभ्यास गर्नुहोस् साथीहरू। अभ्यासको लागि समय विभाजन गर्दा सूचनाको हकको परिचय लेख्न माथि पहिलो स्लाइडमा देखाइएको थियो, त्यसमा 5 मिनट लाग्यो। त्यसपछि सूचनाको हक र पारदर्शिताका सीमाहरू 8 मिनट लाग्यो, त्यो 7 नम्बर, त्यसको अङ्कभार 7 थियो, साथीहरूले हेरिसक्नु भएको छ। त्यसरी नै निष्कर्ष लेखनमा आइरहेको थियौँ हामी। निष्कर्ष लेखनमा हामीलाई 2 मिनट लाग्यो र एकपटक फेरि माथिदेखि सर र चेक गर्नुभयो यही आन्सरलाई, तपाईँले लेखेको आन्सर मिल्यो मिलेन अथवा कस्ता शब्दहरू लेख्नुभयो, शब्दको चयन कसरी गर्नुभयो, कस्तो शब्दजाल मिलाएर मिठो आन्सर दिनुभयो तपाईँले भन्नको लागि, त्यसमा हेर्नको लागि तपाईँलाई 1.5 मिनट लाग्यो। जम्मा तपाईँलाई 16.5 मिनट लाग्यो। 16.5 मिनटमा तपाईँले यो आन्सर चाहिँ लेखिसक्नुभयो। त्यसरी नै एउटा प्रश्नको आन्सर लेख्न लगभग यति टाइम तपाईँलाई छुट्याइएको अथवा विभाजन गर्दाखेरि तपाईँले नि यति प्राप्त गर्न सक्नुहुन्छ। यसरी नै प्रयास गर्नुभयो, हरेक प्रश्नको आन्सर यसरी नै प्रयास गर्नुभयो भने साथीहरू तपाईहरूलाई ताकि परीक्षामा लेख्दाखेरि सजिलो र सहज महसुस हुन्छ। र त्यसलाई समय विभाजन गरेर लेख्ने प्रयास गर्नुहोस्। प्र्याक्टिस गर्दैखेरि, तयारी गर्दैखेरि, तयारी कसरी गरिएको छ त्यही कुरा गएर भोलि परीक्षामा प्रस्फुटन हुने हो र तपाईलाई सफलता हात पर्ने हो। त्यसैले तयारी गर्दाखेरि अठोटका साथ गर्नुहोस्, एकदम कुशल भएर परिपक्व भएर तयारी गर्नुहोस्, ताकि तपाईको तयारीले अथवा अभ्यासले तपाईको परिपक्वता पक्कै देखाउँछ र परीक्षामा पनि त्यसलाई झल्काउन सकिन्छ। त्यसैले नै धेरै प्रयास गर्नुभयो भने, खोजी खोजी आन्सर लेख्ने तपाईले अभ्यास गर्नुभयो भने, दिनै पछि तिनवटा चारवटा प्रश्नको आन्सर लेख्ने अभ्यास भयो भने त्यो तपाईको अभ्यास, तपाईको प्रयास, तपाईको एउटा इफोर्ट तपाईको सफलतासँग नजिक हुन्छ, जान चाहन्छ, टाँसिन चाहन्छ र तपाईले सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईको लेखाइमा निखरता आउनु पर्यो, निखारता आउनु पर्यो, त्यस्तै खालका शब्दहरूको, राम्रो खालका शब्दहरू त्यसमा पर्नु पर्यो। त्यसले गर्दा जाचकीलाई त्यसले आफूतिर आकर्षित गर्न सक्छ। हवस् त साथीहरू, यस्तै यस्तै भिडियोहरू प्रश्न आन्सर सहित फेरि तपाईहरूले प्राप्त गर्नुहुनेछ र तपाईहरूको पाठ्यक्रम अनुसारका भिडियोहरू पनि यसमा कन्टिन्यू लगाइँदै जानेछ। यदि यो तपाईलाई मन पर्यो र यस्तै खालको भिडियोहरू फेरि पनि हेर्न चाहनुहुन्छ, प्र्याक्टिस गर्न चाहनुहुन्छ यो सँगसँगै भने यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नुभयो भने यसको नोटिफिकेसन नयाँ भिडियो अपलोड भएपछि हजुरकोमा आउनेछ र त्यही अनुसार तपाईले आफ्नो प्र्याक्टिसलाई अगाडि बढाउन सक्नुहुन्छ। हवस् त, सफलता तपाईबाट पक्कै टाढा हुन सक्दैन। तपाईको मेहनतले, तपाईको लगावले, तपाईको लगनशीलताले, तपाईको अभ्यासले सफलताको पक्कै शिखर चुम्नेछ भन्ने आशाका साथ आजको भिडियोबाट बिदा माग्न चाहन्छु। हवस् त, नमस्कार।